प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा धुर्मुस सुन्तले फाउन्डेसन र भरतपुर महानगरपालिकाबीच चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको हो। बुधबार काठमाडौँमा चितवनको भरतपुर महानगरपालिका स्थित कृषि तथा वन विश्वविद्यालय परिसरभित्रको शान्ति चोकमा रहेको 20 बिघा 6 कट्ठा क्षेत्रफलमा रहेको जमिनमा 20,000 दर्शक क्षमताको सुविधा सम्पन्न रंगशाला निर्माण हुने घोषणा गरिएको हो। नेपालको मौलिकता सहित निर्माण हुन लागेको रंगशाला स्तूपा आकारको हुने तथा क्रिकेट मैदान फुलेको कमल फूल आकारको हुने बताइएको छ। रंगशालामा क्रिकेट बाहेक फुटबल, भलिबल, बास्केटबल, डन्डी बियो, स्विमिङ सहितका खेल सञ्चालन गर्न सकिने गरी निर्माण हुने फाउन्डेसनले जनाएको छ। देश विदेशका नेपालीहरूबाट प्राप्त हुने स्वैच्छिक सहयोगलाई मुख्य स्रोत मानिएको रंगशाला निर्माणका लागि 3 अर्ब रुपैयाँको लागत अनुमान गरिएको छ। फाउन्डेसनले 6 महिनाभित्र विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरी निर्माणको काम अगाडि बढाउने जनाएको छ। रंगशाला निर्माण घोषणा सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले रंगशाला निर्माणको काममा सरकारले सक्दो सहयोग गर्ने बताउनुभयो। उहाँले सो रंगशाला निर्माणको काममा सहयोग गर्न पनि सबैलाई अपील गर्नुभएको छ।
यस्तै कार्यक्रम धुर्मुस सुन्तलीले जस्तो एउटा यस हलमा गरेर देखाउँ, एउटा अर्को केही नयाँ किन हुँदैन? मान्छे खोजिरहेछु भनौँ, ए भेटियो धुर्मुस सुन्तली, अब भयो हामीलाई पुग्यो त्यति भएपछि। होइन, एउटा रङ्गशाला त बनाउँछन् उनीहरूले, एउटा रङ्गशालाले त पुग्दैन नि हामीलाई। त्यसकारण हामी आफै आफै, म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, कमसेकम हरेकले धुर्मुस हुनु पर्यो।
कार्यक्रममा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्र निर्माणको अभियानमा सबैलाई सहयोग गर्न अपील गर्नुभयो। उहाँले अबको एक दशकभित्र मुलुक नयाँ युगमा प्रवेश गर्ने दावी गर्दै निराश हुनुपर्ने अवस्था नरहेको पनि स्पष्ट पार्नुभयो।
एउटा समुदाय विशेष या एउटा पार्टी विशेषले मात्रै गरेर हुने कुरा होइन। त्यसमा सिँगै राष्ट्रको मनोविज्ञान, राष्ट्रको प्रतिबद्धता अगाडि आउनुपर्ने हुन्छ। सबै वर्ग, क्षेत्र, जाति, समुदाय, राजनीतिक दर्शन सबै पनि समाजको समृद्धिको निम्ति एकजुट हुने एउटा माहौल बन्नु पर्दछ र सबैले आफ्नो ठाउँबाट नै योगदान गर्नुपर्दछ।
भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले 2 वर्षभित्र निर्माणको काम सम्पन्न गर्ने गरी काम अगाडि बढाइने जानकारी दिनुभयो। उहाँले रंगशाला निर्माणको काम सम्पन्न भइसकेपछि पहिलो खेल भारत र पाकिस्तानबीच खेलाउने आफ्नो योजना समेत सुनाउनुभयो।
महानगरपालिकाको तर्फबाट गर्नुपर्ने हरेक सहयोग यो ऐतिहासिक कार्य सम्पन्न गर्नका लागि महानगरपालिका कति पनि पछाडि हट्ने छैन। 101 कदममा कदम, हातमा हात, काँधमा काँध मिलाएर हरेक काममा जति धुर्मुस सुन्तली फाउन्डेसन लागि परेको छ, त्यही हिसाबले भरतपुर महानगरपालिका पनि अगाडि त्यो सहयोग चाहिँ महानगरपालिकाको तर्फबाट रहनेछ।
फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसले राष्ट्रिय गौरवको यस अभियानमा सबैलाई साथ र सहयोग गर्न आह्वान गर्नुभएको छ। धुर्मुसले रंगशाला शिलान्यास भएकै दिन सरकारलाई हस्तान्तरणको मिति पनि तोक्ने बताउनु भएको छ।
देशमा कुनै पनि परियोजनाहरू समयमा, निर्धारित समयमा कम्प्लिट नभएको अवस्थामा अथवा निर्धारित समयमा नसकिरहेको अवस्थामा हामी त्यो सन्देश दिन चाहन्छौँ, विकासको मोरालिटी र काम गर्ने तौर तरिका यस्तो हुन्छ, यसरी काम गर्नुपर्छ भनेर हामी त्यो सन्देश दिन चाहन्छौँ।
रंगशाला निर्माणको घोषणा सभामै रंगशाला निर्माणका लागि एक दर्जन बढी सङ्घ संस्था र व्यक्तिले सहयोग गर्ने घोषणा समेत गरेका छन्। देशमा सरकारले लगानी गरेका आयोजना समेत समयमा पूरा नहुँदा धुर्मुस सुन्तली फाउन्डेसनले थालेको बस्ती निर्माण अभियानले नागरिकमा आशा जगाएको थियो। नयाँ रंगशाला निर्माण पनि समयमै भएमा त्यसले नागरिकमा विश्वासको विकास गर्ने निश्चित छ।